Everyone, welcome back to my YouTube channel. After long time पछि मैले यसरी भिडियो गर्दैछु। अनि आज चाहिँ म चाहिँ यहाँ पुरानो बजारमा छु। अनि म चाहिँ कहाँ हिँडेको भने, हामी चाहिँ कहाँ हिँडेको भने इटहरी हिँडेको। हाम्रो दोकानको कस्मेटिक सामानहरू पुरै सकिएको थियो नि त। अनि हामी चाहिँ लिन जान लागेको। यति धेरै गर्मी भएको छ कि आमामामा, पुरै छैन क्या गर्मी, अब त्यो पुरै गर्नु सक्दैन, यस्तो धेरै गर्मी भइरहेको छ आमामामा। अनि अब यहाँ चाहिँ हाम्रो बाबाको यहाँ कोला बेच्नुपर्ने थियो नि त, त्यही भएर हामी यहाँको अब सकिसक्यो होइन। अनि अब चाहिँ जान लागेको। यस्तो धेरै गर्मी भइरहेछ, कसरी पुग्नुपर्ने हो नि, यहाँभन्दा अझ तलतिर एकदम धेरै गर्मी हुन्छ कि। अब कसरी जानुपर्ने हो, कसरी सपिङ गर्नुपर्ने के हो, म त दिमाग खराब भइरहेछ। फाइनली आइपुग्यौँ हामी दोकानमा।
खै हामीले पनि आइदिनु।
देखाउँदैछु तपाईँलाई।
हामीले सधैँ सामान ल्याउने दोकान चाहिँ यही हो है। अनि हामीले अस्ति दसैँको टाइममा यहीँबाट लगेको थियौँ। अनि यहाँ चाहिँ हाम्रो सबै सामानहरू अनि हिसाब गरिदिनु हुँदैछ।
अनि अमला डाबर हँ?
मलाई त अघि एउटा दिइसक्नुभयो।
भनेन एमआरपी 45 भनेको त।
अहिले बेसी दिए त कहाँ दिन्छ त गिफ्ट।
अँ।
एउटा पर्फ्युम अब गिफ्ट मैले
अनि अमला तेल एक दर्जन 45 एमएलको 3500 एमआरपी।
मेरो बिजोग देखाउनु न यहाँ, यो देखाउनु त मलाई। यस्तो छ मेरो हालत, हेर्नु यहाँ।
खै कता हौ?
खुट्टा सुनेर मैले जुत्ता पनि खोलिहालेको छु।
ठिकै देखिरहेको छ त नि, सुनेको छैन।
हो, सेतै भएर कि, अनि टाइट भएर अनि हुनेमा पो त यस्तो। यहाँ त यो चाहिँ कति खकुलो लाग्दैछ, यो चाहिँ टाइट भएर होइन, त्यो गाडीमा आउँदैछ बस्दाखेरि चाहिँ यो नसा चल्नु गाह्रो भयो नि त, त्यही भएर चाहिँ खोलिहालेको मैले।
दुईजना फ्र्याक्चरहरू आएको है आज चाहिँ।
उता चिसोको कुरा गर्नु न, चिसो बारेन भने अब चाहिँ
खोइ चिसै बारेन अरे आज, गुनासो छ है यहाँ कस्टमरको। पहिले बारेको थियो अरे के हो, अहिले किन?
खै मलाई के
पहिले कार्तिक मङ्सिरमै बारेको थियो, अहिले यो जेठको महिनामा गर्मी छैन भन्दैछ, के हो यो यस्तो?
पहिले जाडो महिनामा हुँदाखेरि चाहिँ दिनुभयो चिसो कोक, अहिले चाहिँ किन नदिनु भएको?
किन लु भन्नु पर्यो यहाँ, बताउनु पर्यो।
यहाँ मलाई देखाउनु त।
कोक सकिएछन्, कोक सकिएछन्।
अनि
कोक सक्यो, कोक सक्यो अरे हौ।
अब घर जाने हो, जुत्ता लाउँदैछु।
यहाँ भोक तिर्खाले कस्तो भइरहेछ है।
अनि हाम्रो यहाँ हामीलाई गिफ्ट पनि पाउँछु, एकछिनमा देखाउँछु म पाएपछि। ऊ यहाँ पर छ अरे।
खोइ गिफ्ट पनि त्यो दिनु मन लागेको थिएन,
तर गिफ्ट दिने मान्छे त कहाँ जानुभयो? अघिको अङ्कल त हुनुहुन्न, भाग्नुभयो।
त्यो पर्फ्युम लाने भनेको।
अघि एउटा एउटा भन्नुभएको छ। ल
दिनुहुन्छ होला। लु लु भयो।
अब अलिक उयो खैरोहरू चाहिँ लिस्ट, मेरो अक्षर चाहिँ यस्तो बबाल खतरा छ। यो चाहिँ मैले गिफ्ट पाएको है, सामान धेरै किनेपछि यसरी पाउँछ है।
त्यो दुइटै बोक्नु त
यो अर्को पनि हो।
नभए
एउटा बोक्नु नि हौ एउटा।
होइन, दुइटै बोक्नु।
हामीले चाहिँ सबै सामानहरू लियौँ। अनि त्यसपछि हामी आयौँ यता तररामा। अनि हामी चाहिँ यहाँनिर खाजा खानु भनेर पुरा भोक लागिरहेको थियो नि त, त्यही भएर खाजा खानु भनेर पर्खिरहेको छु अर्डर गरिकन। हाम्रो खाजा चाहिँ आइसकेको छ, हेर्न सक्नुहुनेछ हाम्रो खाजा चिकन चाउमिन अनि साथमा स्प्राइट पनि छ। अनि यो चाहिँ अलिक टाइम लाग्दैछ, अनि आइहाल्छ मेरो पनि ल।
सो गाइस, अहिले चाहिँ हामी तररामा छौँ। अनि हामी चाहिँ खाजासाजा खायौँ होइन। अनि अहिले चाहिँ हामी घर हिँडेको। हाम्रो सामान हाम्रो पछाडि देख्न सक्नुहुनेछ, यति धेरै सामान भयो कि आमा बाबा यतातिर पनि छ। अनि यस्तो छ यहाँ, अनि यहाँ भित्र पनि छ, यो भित्र देख्दैन। अनि हामीले चाहिँ भित्र राखिराखेको छौँ। त्यसमा चाहिँ धेरै सामानहरू छ कि, अनि अझ पनि कति धेरै सामानहरू ल्याउने यो बिर्स्यो कि अब त्यो के हो के यता छुट्यो। अनि हिँड्नु पनि नसक्ने अवस्था भयो। म त यस्तो हालतमा घर पनि आइरहेको छु। खुट्टा मेरो पुरा सुन्नियो, हिँड्नै सकिनँ, जुत्ता पनि खोलेर खुट्टा मेरो पुरा सुन्नियो हेर्नु नि। त्यही भएर जुत्ता पनि खोलेर म त यत्तिकै खाजा खानु पनि यत्तिकै खाली खुट्टा गएँ। अनि फेरि यत्तिकै गाडीमा चढेर अघि पर पर दोकानतिर पनि म त खाली खुट्टा एकपट्टि चाहिँ जुत्ता लगाएँ, एकपट्टि चाहिँ त्यत्तिकै म चाहिँ आएको। त्यस्तो छ। अब म देखाउँछु, हाम्रो नानीहरू पनि चटपटी लिन जानुभएको छ, आएपछि म तपाईँलाई देखाउँछु। घन्टा लगाएर बनाएको चटपटे चाहिँ हेर्नु है, सबै ओसिएछ, घिनै लाग्दो के हो के हो।
रिसै उठ्छ, रिसै उठ्छ।
गलेको थियो कि यस्तो गलेको थियो होइन। अनि आउने बित्तिकै त्यत्तिकै नानीलाई होमवर्क गराउँदा ओर्दा, खानासाना बनाउँदा ओर्दा अनि त्यत्तिकै मैले भिडियो एडिट इन गर्नु पाएको थिइनँ नि त। अनि आज चाहिँ म गर्दैछु बिहान होइन, उठिकन आँखा पनि हेर्नु मेरो कस्तो आँखा सुन्निएको कस्तो के भइरहेको छ। अनि हाम्रो सामान चाहिँ यहाँ चाहिँ हामीले यो राख्नुपर्ने छ कि सामान मिलाएर केही छैन यहाँ माथि दोकानमा चाहिँ केही छैन, म देखाउँछु। यस्तो छ कि खाली खाली थियो दोकान, एकदम धेरै खाली खाली थियो। अब चाहिँ आज चाहिँ भ्याउँदैन नि त, आज चाहिँ बिहान र बेलुकै सेवा छ होइन। अब दिउँसो एकछिन 3-4 घन्टा टाइम खाली त हुन्छ, तर त्यति बेलासम्म चाहिँ के चाहिँ गरिसकिन्छ होइन। त्यो सफा गर्नु पऱ्यो, त्यसलाई निकाल्नु पऱ्यो, फेरि यिनीहरूलाई अब लिस्ट हेरेर नामहरू राख्नु पऱ्यो होइन। अनि कति कति दाम परेको छ त्यो मिलाउनु पऱ्यो, त्यो टाइमै पाउँदैन नि त। त्यही भएर आज चाहिँ हामी नखोल्ने होइन, अब भोलि एकैचोटि भोलि चाहिँ खोल्नु पऱ्यो भनेर सोचिरहेको। अनि म त्यति बेला पनि भिडियो गरेर देखाउने छु के के सामान ल्यायौँ भनेर। अनि हाम्रो सामान चाहिँ हेर्न सक्नुहुनेछ है, यति धेरै आएको छ क्या, यस्तो छ। म देखाउँछु ल। अब भोलि अर्को यो ओपन गर्दाखेरि पनि अब हामीले त्यो बनाउँदा सामानहरू राख्दाखेरि त्यति बेला पनि म भिडियो गर्नेछु, तपाईँले हेर्दै गर्नुहोला। सबैजनालाई बाई बाई।